फेङसुई वास्तु शास्त्र अनुसार घरको धन सम्पत्ति अथवा घरको गरगहना, पैसा, याङबुमहरू राख्ने दराज चाहिँ कुन दिशामा राख्दाखेरि अति उत्तम हुन्छ त? र चारवटा दिशा मध्येमा दुईवटा दिशा अति उत्तम छ भने दुईवटा दिशा चाहिँ एकदमै घातक हानिकारक हुन्छ है। भने यो कुन कुन दिशाहरू रहेछ बुझ्नुको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फेङसुई वास्तु शास्त्र अनुसार चाहिँ पूर्व र उत्तर दिशातिर चाहिँ यो पैसा राख्ने दराजहरू, याङबुमहरू, मनी बक्सहरू राख्यो भने अति उत्तम हुन्छ भन्छ है। घरमा धन सम्पत्तिको बास हुने, सहको बास हुने, लक्ष्मीको बास हुने र धन सम्पत्ति वृद्धि भएर जाने हुन्छ। यो दिशातिर राख्यो भने चाहिँ त्यसरी वृद्धि भएर जाने हुन्छ अरे भन्छ है। भने एकदमै घातक दिशा जुन राख्नै नहुने है, यो दक्षिण दिशा र पश्चिम दिशा, दक्षिण र पश्चिम दिशातिर चाहिँ घरको पैसा गरगहना राख्ने, याङबुमहरू राख्ने, मनी बक्सहरू चाहिँ दक्षिण र पश्चिम दिशातिर राखिएको छ भने त्यो घरमा सहको बास हुने छैन भन्छ है। धन सम्पत्ति नष्ट भएर जाने, धन सम्पत्ति घटेर जाने, जति कमाए पनि घरमा बासै नहुने, खर्च भइराख्ने, लक्ष्मीको बासै नहुने अथवा सहको बासै नहुने भनेर यसरी लेखेको छ। त्यसैले तपाईँहरूले कुन दिशामा आफ्नो पैसा गरगहना राख्ने दराजहरू, मनी बक्सहरू कुन कुन दिशामा, याङबुम राख्ने कुन कुन दिशामा राख्नु भएको छ, यदि दक्षिण र पश्चिममा राख्नु भएको छ भने भुलेर पनि नराख्नु होला है। यो फेङसुई वास्तु शास्त्र अनुसार चाहिँ पूर्व र उत्तर दिशातिर राख्यो भने चाहिँ अति उत्तम फलदायक लाभदायक हुन्छ भनेर यसरी लेखिएको छ है। भने भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, नबुझेको कुराहरू कमेन्ट गर्नुहोला। मेरो प्रोफाइल पेजलाई फलो गर्नुभएको छैन भने जरुर फलो गर्नुहोला। मेरो फेसबुक फ्यामिलीमा जोड्नुहोला ताकि यस्तै महत्त्वपूर्ण ज्ञान गुणको कुराहरू तपाईँहरूले बुझ्ने र सिक्ने मौका पाउनेछ है भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। टासिदेले नमस्ते, थुजेछे।